पवनको साथीको युट्युब च्यानल पनि छ अरे, अनि भनिदिनु त
मेरो च्यानल छ होइन, युट्युब च्यानल, गेमिङ च्यानल हो। चेकआउट गर्नु एकचोटि, लिङ्क हालिदिन्छ डिस्क्रिप्सनमा होइन। ओभर दामी छ, ओभर खतरा भिडियो बनाउँछु, मन पऱ्यो भने सब थोक गर्न आइहाल्छ नि, तपाईँहरूलाई गरिदिनु होला है त, हेरिदिनु।
कसले फास्ट ल।
कसले फास्ट त्यसलाई म जितिहाल्छु नि त्यस्तो बच्चाभित्र।
यहाँ चाहिँ प्रार्थना हुँदैछ अरे क्या। धुम्रपान गरेको पाइएमा रु 500 जरिमाना गरिनेछ। धुम्रपान गरेमा 500, तर हामी चाउचाउ खान्छौँ, 500 चाउचाउको लाग्दैन। अनि यता यसरी हेर्नुपर्ने हुन्छ होइन, हामीले घाम छ नि त, टल्किन्छ नि माथि पनि छ नि, यसरी हेर्नुपर्ने हुन्छ। यो चाहिँ हनुमानको मूर्ति, अब यहाँ अलिकति अर्को छ, यसरी गइदिने होइन। ऋषि म घन्टी बजाउने यार बिहान बिहानै, मेरो बज्दैन।
मन्दिर हेर्नुहोस्।
Welcome back to my YouTube channel. अनि आजको भिडियोमा स्वागत छ। अनि म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला होइन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अनि आज चाहिँ यतातिर वरिपरि देख्नु होला घरै घर होइन। मतलब अरू बेला मेरो भिडियोमा यस्तो घरै घरवाला आएको थिएन नि त, त्यही कहिले काहीँ इटहरी सिटहरी मात्रै। तर अहिले चाहिँ म अनि बाँसबारीमा छु होइन। अनि यहाँ आन्टीको छोरामा चाहिँ उता त्यो बुढी खोला छेउमा चाहिँ जिम छ होइन, हल्का हल्का बुढाबुढीको लागि बनाएको छ होइन। त्यसको उद्देश्य चाहिँ त्यही राखेर बनाएको, तर हामी जाँदा नि के हुँदैन नि, त्यही भएर आएको थियो हामी बेलुका भयो। अनि त्यो बेलुकापट्टि चाहिँ त्यो जिममा गएको होइन, त्यो पर केटाहरूले हेर्दैछ मलाई, मेरो क्यामेराले भेट्टाएन होइन। अनि आज चाहिँ छोटो छोटो भिडियो बनाइदिउँ भनेको होइन। अनि सिन चाहिँ यस्तै छ। अनि
मलाई पनि भाइको उसमा के अरे क्यामेरामा आउने के अरे मौका, भिडियोमा आउने मौका मिलेकोमा म एकदम आनन्दित, खुसी छु, हर्षित छु।
भ्लग भिडियो भन्थेन अब। अनि आज दिउँसो चाहिँ म युट्युबमा लाइभ बस्थेको होइन, 57 मिनट बसेको छु, जम्मा 49जनाले आएछन्। अरू त के भयो। अनि 2 घन्टा वाच टाइम भएछ, 2 घन्टा होइन वाच टाइम काउन्ट भयो होइन। अब चाहिँ हामी अहिले त्यहाँ पुग्छौँ अनि भेट्ने आउँछौँ। सो गाइज, अहिले चाहिँ हामी यहाँ जिम आइपुगिसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ गछियाको त्यो पुलमुनि बुढी खोलाको पुलमुनि छौँ होइन। त्यसपट्टि छ यो जिम गर्ने चाहिँ यस्तो के के हो त्यहाँ। ल यो चाहिँ हाम्रो पवनको साथी र पवन, अनि अर्को पनि पवनको साथी, तिनजना होइन।
हुन ओभर हुन्छ, म रियाक्सन गर्नै पऱ्यो मैले रियाक्सन।
ल कसले फास्ट ल।
कसले फास्ट त्यसलाई म जितिहाल्छु नि त्यस्तो बच्चाभित्र।
खै त यतापट्टि चाहिँ यो जिम सिम गर्ने भएन। अनि अगाडिपट्टि त्यो बुढी खोलाको त्यो घाट तुताटी मन्दिर छ, अनि त्यो चाहिँ बुढी खोलाको पुल होइन है। यहाँदेखि उता सुनसरी पऱ्यो, यतापट्टि चाहिँ मोरङ। अनि त्यहाँ त दाइ साईहरू छन्, कता कता के के गर्ने होइन।
भयो यता तिमीहरू हुँदैन मेला उतारै उतारै गराउनु।
अहिले चाहिँ हामी यहाँ त्यो अहिलेको जिम सिम पनि गरेर यो कुन मन्दिर अरे
यो इटहरी प्रणामी मन्दिर।
इटहरीको मन्दिर आएको थियौँ। अनि पवनको साथीको युट्युब च्यानल पनि छ अरे, अनि भनिदिनु त
मेरो च्यानल छ होइन, युट्युब च्यानल, गेमिङ च्यानल हो। चेकआउट गर्नु एकचोटि, लिङ्क हालिदिन्छ डिस्क्रिप्सनमा होइन। ओभर दामी छ, ओभर खतरा भिडियो बनाउँछु, मन पऱ्यो भने सब थोक गर्न आइहाल्छ नि, तपाईँहरूलाई गरिदिनु होला है त, हेरिदिनु।
त्यही होइन। अनि म डिस्क्रिप्सनमा लिङ्क राख्ने छु, गएर चेक गर्ने होइन।
बुढी खोला घाट छेउको मन्दिर इटहरी, सुनसरी पर्छ यता, उता मोरङ पर्छ होइन। यस्तै छ अब मूर्ति सुर्ती यतापट्टि मन्दिर,
यहाँ त खतरा
यताको सिन चाहिँ यस्तै छ अहिले।
गेट बन्द होला तल,
यहाँ एउटा फ्याक्ट भनिदिउँ, यहाँनिर सुनको गजुर पनि राखेको छ त्यहाँ।
यता हो होला।
कता
उता माथि कता सुनको गजुर
भित्र त अब गएको होइन।
यता माथि सुनको गजुर छ अरे होइन, 2-3 तोले होला नि, 2-3 किलो होला।
उतापट्टि कता हो? भइहाल्छ नि, कहाँ सानो त्यहाँ अनि गजुर भन्नु।
मजाले देखायो सिधा क्या।
अब चाहिँ हामी यो बुढी खोला इटहरीको मन्दिरभित्र आइपुगेको छौँ।
हजुर हजुर, ए होइन
के अरे
अरे बाफ्रे लाइटिङ
अहिले चाहिँ हामी यो मन्दिरभित्र आइपुगिसकेको छौँ होइन, अलगदार छ पुरै।
बालीलाई यहाँ पहिला पुरानो स्टिकर थियो, अहिले नयाँ भएछ। पहिला यस्तो यहाँ लेखेको पनि हुन्छ क्या, हामी पढ्दै पढ्दै यस्तो पढ्दै पढ्दै जान्छ।
आउन एकछिन भगवान्लाई धेरै कुराहरू मागेको छ।
तिमीहरूलाई भन्दा नि भाइ यहाँ मलाई
ऊ भगवान्लाई धेरै कुरा मागेको साँच्ची भनेको कति
म सिकाउँछु तिमीहरूलाई माग्न एकछिन कसरी म
यता पनि देखेन, यहाँ चाहिँ केही मान्छेहरू ढोलेर गएको
ल
म हो
यहाँ चाहिँ प्रार्थना हुँदैछ अरे क्या, मनको कुरा।
यहाँ पहिला पुरानो स्टिकर।
पुरानो मोबाइल होइन, फोटो खिच्न साँच्चै नि प्रकाशको धेरै दिनपछि आयो।
यो मन्दिर बाहिरको नजारा चाहिँ यस्तो छैन, म बेलुका आएँ, खासै राम्रो देखिँदैन र अनि म देखाइदिन्छु होइन। दिउँसो भएको चाहिँ राम्रो देखिन्थ्यो। अनि त्यो घाट आवाज पनि राम्रो आएन, मैले माइक पनि ल्याइनँ। फुलबारी फुलबारी। अनि यो मन्दिर चाहिँ एकदम खतरा छ होइन।
वाह क्या सीन है, वाह क्या सीन है।
मेरो दिउँसो आउनु पर्छ म होइन है, दिउँसो यो बत्ती हुँदैन थियो पुरै। यो पहेँलो क्या दामी छ ऊ, यता वरिपरि सिन त के। सो गाइज आज चाहिँ अर्को दिन पनि भइसक्यो। अनि यो चाहिँ मैले बेलुका भिडियो बनाएको होइन, बेलुका उता बनाएको रात परिहाल्यो। अनि हामी आयौँ उता बुढी खोला पनि गयौँ, त्यताको सिन चाहिँ बबाल देखिन्थ्यो होइन दिउँसो भएको है। बेलुका भयो भने त्यो मन्दिर एकदम खतरा थियो क्या, मन्दिरभित्र बाहिर होइन, रातिले मजाले देखेन। जे यस्तो भने हेर्नुभयो होइन। अब चाहिँ हामी यहाँ गौशाला, इटहरी गौशाला भन्छ नि यसलाई, इटहरी गौशाला।
इटहरी गौशाला
हिजो एउटाले भन्दै थियो यो त्यो के अरे इटहरी के अरे बरगाछीवाला, त्यसले पनि मेरो भिडियोहरू छ।
आज अर्कोले भन्दैछ
अनि त्यो नि आएको थियो, त्यसले अब मेरो भिडियो मार्फत नि हेरोस्। अनि हामी चाहिँ यो
भन्न दाजु, इटहरीबाट कोही हेर्दै हुन्छ भने कुन ठाउँबाट हेर्दै हुन्छ त्यो पनि लेखिदिनु होला।
इटहरी बरगाछी हेर्दैछ, कस्तो बेस्ट अनि गौशाला चाहिँ हामी यहाँ पुगिसक्यौँ होइन। अनि घरदेखि किन भिडियो स्टार्ट गर्नु भनेर यहाँ आएर गरिदिएको अहिले होइन। अनि यहाँ चाहिँ यस्तो छ मन्दिर होइन, यो यहाँ लेखेको झुलुङ्गे पुल पनि छ, अनि के के मूर्ति सुर्ती पनि छ, त्यो मूर्ति सुर्ती नै हेरिदिन्छु म। अहिले चाहिँ म यहाँनिर गौशालाभित्र आइपुगिसकेँ नि, यता मूर्ति देख्न सक्नुहुन्छ गणेशको जस्तै लाग्यो मलाई, उता शिवजीको होइन। धुम्रपान गरेको पाइएमा रु 500 जरिमाना गरिनेछ। धुम्रपान गरेमा 500, तर हामी चाउचाउ खान्छौँ, 500 चाउचाउको लाग्दैन। अनि यताको हल्का हल्का फल्का टक्क सिन हेरिदिनु होइन, यस्तै छ। ऊपर त्यो एउटा टलक्क टल्केको मूर्ति देख्नुभएको होला, अहिले त्यहाँ गएर देखाइदिइहाल्छु म। अनि यतापट्टि मन्दिर सन्दिरभित्र के के छ होइन, भजन कीर्तन दान पेटिका त्यता माथि।
भित्र अहिले जानुपर्छ
अब हामी यता शीतलमा गएर चाहिँ टक्क त होइन, उता
जहाँ उपर हौ।
त्यो शीतल त्यतापट्टि टक्क शीतल हुन्छ नि त। अनि हामी गएर चिलपारामा चाउचाउ खाइदिने। अहिले बिहान त छैन नि, फेरि अघि बिहान भनेको थियो, अहिले 10 बज्न आँट्यो। नयाँ वृन्दावन गौशालाहरू यहाँ कस्तो मजाले लेखेको छ गिट्टीवालाले अड्याएर, नयाँ वृन्दावन गौशाला।
वृन्दावन पनि मैले पढ्थेँ अरे क्या, अलिकति अप्ठ्यारो शब्द हो नि त त्यो भनेको नि। अनि यतातिर यस्तै छ, त्यो मूर्ति पनि देखाइदिन्छु म टक्कसँगले। अब चाहिँ हामी यहाँ बसेर चिलमा चाउचाउ खानुपर्ने हुन्छ। पवन यता यस्तै नै म खान्छु होइन। अहिले चाहिँ हामीले चाउचाउ साउचाउ खाइसक्यौँ। अनि हामी चाहिँ त्यो हामीले माथितिर छ नि त, त्यहाँदेखि गएर हामीले सिन हेर्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ शिवजीको मूर्ति देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ दाना पनि रहेछ होइन, शङ्खसँग प्रख्यात हो त्यो दाना नि रुद्राक्ष। अनि यो चाहिँ कमलको फुल पनि रहेछ, फुलेको चाहिँ छैन, त्यही हो कमलको फुल। अनि शिवजीको मूर्ति तपाईँले अघि हेर्नुभयो। अब चाहिँ म यहाँ माथि जानुपर्ने हुन्छ होइन। त्यहाँ माथि म कुद्दै कुद्दै जाने। अब यहाँ माथिबाट खासै सिन देखिँदैन। ए यो गाईको विश्वको अर्को गाईको मूर्ति यहाँनिर निर्माण हुँदैछ। छाला जोडेर बनाएको रहेछ कि यो विश्वको अर्को गाईको मूर्ति। हेर्ने ढलक्क ध्यान
किन भनेको त्यस्तो चाहिँ ध्यान टेढ भएर त एडिट गर्छस्।
किन नाम चाहिँ के ऋषि छ तपाईँहरू हेरिदिनु है, सुरुमा नाम हेरिदिनु। मलाई चाहिँ फोन गरेन कृष्णले, अहिले म नउठाउँ होला, काटिदिनु पऱ्यो होइन। अब यतापट्टि अर्को मूर्ति छ होइन, सुरुमा नाम हेरिदिनु अनि मूर्ति हेरिदिनु। त्यस्तै गरी यता अर्को सरस्वतीको मूर्ति होइन, त्यो मूर्ति नै हेरिदिनु। त्यो चाहिँ भित्र गयो यतादेखि होइन। हामी यतैदेखि अब कल्याप हालिदिनु पर्ने हुन्छ। अनि यतापट्टि यस्तो अर्को छैन झुलुङ्गे पुल चाहिँ।
त्यति अग्लो छ
अनि अगाडि चाहिँ सुनसरीदेखि आउँदै हुनुहुन्छ मोरङको लागि।
हुन्छ भन्दा
यो झुलुङ्गे पुल चाहिँ एकदमै हल्लिन्छ होइन, लच्याक लच्याक।
त्यो झुलुङ्गे पुल स्थापित भएको लगभग लगभग यता सुन्नु म भन्दैछु, झुलुङ्गे पुल स्थापित भएको लगभग लगभग धेर भएको छैन, 3-4 महिना भयो
त्यो चाहिँ के हो, यो चाहिँ छठमा हुन्छ नि त्यो छठी माईको पूजा गरेको ठाउँ यतापट्टि रातो देखियो होला नि।
यतापट्टि छ।
त्यो मेरो क्यामेरा अलिकति
अहिले पानी नपरेको कारणले हुँदाखेरि खोला भनेको त्यस्तो ठुलो छैन, सानो छ, सामान्यै
खोला भनेको नि तपाईँहरूले देखिहाल्नु होला होइन।
देखिहाल्नुभयो। पानी पर्दाखेरि तपाईँहरूको यो खोला भन्नुहुन्छ भने वारपार हुन्छ सबै मजाले नै।
बुढी खोला प्रायःलाई थाहा छैन, यो बुढी खोला हो। अब हामी सुनसरी पुग्न आँटेको छौँ है, बिचमा छौँ सुनसरी र मोरङको।
हुन त पुलमा गाडी कुदाउँदा नपर्ने हो, तर पनि अब के छैन।
सर्टकटको यात्रा हो नि त यो भनेको, बिचमा छौँ होइन हामी। यतातिर गयौँ।
बिचमा छु, हावा एकदम सुन्दर स्वच्छ हावा आइरहेको छ एकदम।
हिजो हामी बेलुका गएको थियो त्यो ठाउँ देखिएन मजाले होइन। त्यहाँनिर बुढी खोलाको घाट हो नि त।
गाइज यति बिहान बिहानै घाम कस्तो भएको छ भन्दाखेरि अब तपाईँहरूलाई कसरी भनौँ म, घाम लास्टै
10 बज्न आँट्यो बिहान बिहानै नभनौँ न हो,
भए तापनि सुन्दर हावा अनि यो ठाउँ हेरेर चाहिँ मान्छेको यहाँ मोहित हुन्छन् क्या हर कोही मान्छे।
तर हावा सर चलिरहेको छ अहिले। कपालहरू मेरो कस्तो उडाएको छ, उडाएन त यार, हावा जस्तो चलेको छ, कपाल उडाएन मेरो, छोटै भएर नि होला। मेरो ग्यादरमा कपाल छ नि त, सिल्की छैन मेरो।
गाइज यहाँ भलिबल कोर्ट पनि छ,
भलिबलको
भलिबल नै बास भलिबल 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 त हो त,
होइन यो भलिबल हो र यो के भन्छ त्यो ब्याडमिन्टन के के, ल भलिबल रहेछ।
भलिबल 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 हो, भलिबल खेल्छ नि
यहाँदेखि हामी घुर्ने
यहाँ। यहाँदेखि पारी अब के कहाँ जान्छ पारी।
जस्ट हामी अब सुनसरी पुग्न आँटेको छौँ होइन। एउटा जिल्लादेखि अर्को जिल्ला जोडिने पुल हो यो चाहिँ, झुलुङ्गे पुल। बल्ल बल्ल सुनसरी आइपुग्यो। यहाँनिर चाहिँ हावा आयो, मेरो बेस उठाइरहेको छ।
अहिले चाहिँ भेसुटा नि त होइन। एउटा त्यो मान्छे थियो नि टिकटकदेखि मरेको झुन्डिएर, ड्राइभर यस्तै तारमा चाहिँ गएर झुन्डिएर मरेको होइन। तर यहाँदेखि झुन्डिँदा मरिँदैन, म झुन्डिनु त मलाई पागल नसम्झिनु अरे क्या। अब हामी पारी गइसकेको छौँ। ओहो मेरो क्यामेरा कस्तो। अब हामी पारी गइसकेको छौँ। अनि हामी त त्यहाँ हनुमानहरूको एक दुईवटा मूर्ति छुटेको छ, त्यो मूर्ति देखाउने छौँ होइन। मेरो कपाल काट्ने बेला भएको छ तर म काट्दिनँ।
मेरो त भएकै छैन, मेरो त बाँच्ने बेला भएको छ है।
अब त्यस स्कुल जाने बेलामा काट्ने, 11को रिजल्ट आउँछ अनि 12मा जाने बेलामा काटिदिने।
गाइज, जसले पनि आजसम्म हेरिरहनु भएको छ उहाँहरूलाई, जसले पनि सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु।
नयाँ हुन्छ भने अझै सब्सक्राइब गरिदिनु होला उहाँको च्यानल है। म पनि भर्खर म पनि उहाँकै सब्सक्राइबर हो होइन, हुन त, र पनि मेरो भाइ पर्छ पर्न चाहिँ, र पनि जे होस् उहाँलाई माया गर्दैकोमा म आफै मेरो भाइलाई माया गर्दैकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ अनि हामी सुनसरी पुगेर मोरङ आइपुगिसक्यौँ, मात्र 10 मिनटमा वारपार। कस्तो लाग्यो? सो गाइस अब हामी यहाँनिर चाहिँ यसरी हेर्नुपर्ने हुन्छ होइन। हामीले घाम छ नि त, टल्किन्छ नि माथि पर्छ नि, यसरी हेर्नुपर्ने हुन्छ। यो चाहिँ हनुमानको मूर्ति। अब यहाँनिर अलिकति अल्को छ, यसरी गइदिने होइन। घामले मेरो आँसु आयो, लजाएर होइन नि फेरि।
खै गाइज ल हेर्नुहोस्,
ल कति अल्को छ हेर्ने।
निकै नै अग्लो लागेको छ यो मूर्ति। गाइज हेर्नुहोस् गौशाला वृन्दावन, हेर्नुहोस्
यहाँ मूर्तिको एउटा चाहिँ यता यो मूर्तिको एउटा फरक चाहिँ के छ भने त्यताको खुट्टामा थोरै दुलो छ त धेरै निक्लेको।
हेर्नुहोस् गौशाला निकै हरियो वृन्दावन रहेको छ।
यता यतापट्टि हामीहरूको ऋषिको मूर्ति देखाउँछौँ। त्यो ऋषि मलाई नाम पढ्नै आएन, ऋषिको नाम हेरिदिने सुरुमा। ए रे मूर्ति त खाली रहेछ यार, नाम मात्र रहेछ होइन, मूर्ति चाहिँ रहेनछ। जस मूर्तिहरू हाल्नै बाँकी रहेछ। हामी चाहिँ टक्क माथि माथि हिँडिदिनु पर्ने हुन्छ होइन, यसरी बिचै बिच।
यहाँ रियलमा ऋषिहरू बस्नुपर्ने छ।
अब यतापट्टि चाहिँ अर्को मैले ऋषिको मूर्ति देखेको छु, कौशिका ऋषि अरे होइन। टक्क दानासानाको मूर्ति लगाएको छ, दारी सारी आएको छ टक्कसँगले। कता मेरो क्यामेरा। अनि यता बट्टो सट्टो बोकेको छ, बट्टो मतलब पस होइन, त्यो हुन्छ नि के हो त्यो, अहिले तपाईँले हेरिहाल्नुहुन्छ ऋषि। मैले त त्यो मूर्ति अहिले देखाएको थिएँ, अर्को देखाएको थिइनँ त्यो नि, अब त्यो देखाउने होइन। अनि घर जाने। यतातिर अरू के छ अरे? यतातिर यस्तो यो धुप्पी सुप्पी अनि यो के को बोट अरे, शनिको जस्तै, तर शनिको होइन।
हरियो छ
यता एकछिन
भने त्यही हो बोटै हो।
यतापट्टि के हो, घृत कौशिका ऋषि है, त्यो मैले नामै पढ्न आएन, घृत कौशिका ऋषि त्यस्तै लाग्यो होइन। अनि हेरिदिनु यहाँ ल, चराले नै डङडुङ गर्दैछ होइन। त्यसको यस्तोमा चाहिँ केले चराले हाल्दैछ क्या, आइसक्रिम होला। जाउँ ल
गाइज गाइज गाइज, अब हामी अन्तिममा हजुरहरूलाई माथि मन्दिर भगवान् देखाउन माथि भगवान्को पुरै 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 उयो के भन्छ सूर्यहरू के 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 सब थोक छ।
अब हामी होइन कहाँ मन्दिर हो सही, हामी अब त्यो हामी ठुलो मेन मूर्ति अरे मेन मन्दिर देखाउनेवाला छौँ।
मेन मन्दिर देखाउन गइरहेको छ।
यता चाहिँ सबै ऋषि सिसी होइन, त्यो परको थियो हनुमानको हो, हनुमान चाहिँ राष्ट्रिय अर्को थियो। हामी चाहिँ यता चिज छ यहाँनिर चाहिँ के अरे त्यो कुन पार्कहरू तल
पसिना
हसिना पार्क थियो, तर म त्यहाँ जान पाइनँ। त्यहाँ चाहिँ हामी आजभन्दा 2-3 वर्ष पहिले गएको थियौँ। अनि हिजो हामी त्यो जिम गएको थियौँ, त्यो जिम देखाएको थियो उता गोकर्ण पनि थियो होइन, त्यो गोकर्ण नि म अर्कोपल्ट आयो भने त्यता पनि जान्छु। अनि यहाँनिर अमलाको बोट यो अमला फलेको छैन। अझै हामी त्यो ठुलो मन्दिरमा आइपुग्छौँ। अहिले सुरुमा आएको थियौँ नि, हल्का तपाईँ देखायो, यहाँ हामी चढ्नुपर्ने हुन्छ चप्पल फुकालेर।
जानुपर्छ। अनि मन्दिरमा चप्पल नफुकाल्नु।
यो के के छैन यत्रो, यो घैलामा रोपेको जानुभन्दा एउटा यसरी ढोकिदिउँ। यहाँ माथि म कहिले गएको थिइनँ, अब गइदिनँ।
राम्रो फेरि
म घन्टी बजाउँदिनँ यार बिहान बिहानै, मेरो बज्दैन। उहाँ के अरे यो अस्ति कहाँ गएको थिएँ म, उता त्यो ढुङ्गादेखि उता गएको थिएँ नि, त्यहाँनिर मेरो घन्टी बजेको थियो, त्यसमा बजाउँदिनँ। यस्तै ढोकिदिउँ होइन।
गाइज हेर्नुहोस् माथि
यहाँ आएपछि छुट्टै फिल हुन्छ होइन, तपाईँहरूलाई मैले अगाडि देखाउँदिनँ। वरिपरिको सिन हेरिदिनु कस्तो खतरा छ। अनि यो मेरो आवाज चाहिँ सबैतिर पुरा ठोकेर के भन्छ, हामीले पढेको थियौँ विज्ञानमा।
रुम खाली भएर आइरहेको छ।
डाइरेक्ट हामी त देखाउनेछौँ वरिपरि हेर्ने सुरुमा।
पछाडि एकदम पछाडि।
हामी मन्दिर लास्टमा देखाउनु पर्ने छ। कृपया ए बाबा धैर्य गरेर बस्दिनु होला, मैले मूर्तिहरू देखाउनेछु।
गाइज
यतातिर यस्तै छ, यो स्टिल छ, त्यसरी बलेको छ होइन। यो ध्वनि के भन्छ क्या,
आवाज
चारैतिर ध्वनि लम्बिने क्या, गुनुन भएको कस्तो भइरहेको छ त्यहाँ। यहाँभित्र चाहिँ मन्दिर छैन नि त हो। यहाँ दिउँसो दिउँसो गर्नुहुन्छ नि।
गाइज हेर्नुहोस् यहाँनिर
अब गौशालाको भित्र मन्दिर
मन्दिर। अनि एकदम माथि हेर्नुहोस्, एकदम तपाईँको भन्नुहुन्छ भने एकदम पुरै पृथ्वी सबै छन् यहाँनिर, एकदम सूर्य सबै सबै
श्री कृष्णको मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँभित्र आउँदा तपाईँहरूले।
मन्दिर हेर्नुहोस्। आहा, यहाँ आउँदा छुट्टै आनन्द फिल हुन्छ यहाँनिर आउँदाखेरि। यहाँनिर चाहिँ गुरुजी बस्ने, यहाँनिर बसेर यताउति अब भजन सजन के के हो। यहाँ पनि दानपेटी गरेको छ, उता पनि लगायत हेर्न सक्नुहुन्छ। यहाँदेखि
यहाँको सुन्दर देखेको
हेर्नुहोस्, हेर्नुहोस्।
माथि जाने ठाउँ छ, जाने
अह मार्छन् अनि
पाउँछ। अनि यतापट्टिको यो के हुनुहुन्छ हाम्रो राधा कृष्ण के हो,
भगवान् हुन चाहिँ एउटा सिन हेर्नुहोस्, गौशालाको
इटहरी गौशालाको सिन।
सिन हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, सिन हेर्नुहोस्।
सो गाइस होइन, अहिले चाहिँ हामी यहाँ घर आइपुगिसक्यौँ, त्यहाँ घुम्योहरू। अनि म चाहिँ भिडियो यसरी बनाइदिन्छु टक्कसँगले, ध्यान टाढा टरङ टरङ टुङ टुङ डुस डुस यसरी। अनि हाम्रो आन्टीको घर चाहिँ हो। म यहाँ प्रायः आइरहन्छु होइन, धेरै बस्छु। अनि तपाईँहरूलाई चाहिँ म हल्का फुल्का यहाँ छरदेखि देखिने नजारा देखाउँछु। यता चाहिँ लुगा सुगा सुका परेको छ होइन, भगवान्को कपडा सपडा। अनि यहाँदेखि नै सिन चाहिँ यस्तै छ होइन, घरै घर छ सबै छट्टै छट्ट होला, यस्तै छैन है। यहाँ छरदेखि देखिने सिन पनि मैले तपाईँलाई देखाइहालेँ। अलि आजको भिडियो चाहिँ यहीँ सकिन्छ होइन। अनि भिडियो कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु। अनि मैले चाहिँ कन्टिन्यू हुँदा पनि मैले दुईवटा भिडियो तिनवटा भिडियो बनाउन सक्थेँ, अस्ति आउँदा आएको भिडियो पनि बनाउन सक्थेँ। अनि अस्ति पनि भिडियो थियो, अनि हिजो पनि थियो, आज पनि थियो, तिनवटा चाहिँ म बनाउन सक्थेँ, तर पनि के भएन, झ्याउ लाग्यो भन्दा नि हिजो धेरै बेलुका गएँ त्यो त्यति भएन होइन। जे जस्तो पनि मैले दुई दिनको लागि जोडेर एउटै भिडियो बनाइदिएँ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु। अनि यदि मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुनेछ।